ज्ञानी फेरि पानी पर्ला जस्तो भयो। फाइनली हाम्रो खानेकुरा पाकिसक्यो। को बियालो आउनु भएछ? हाम्रो घर सबै पानीले नि हानेर भत्काएको छ। यसरी 4 दिनपछि लाइन आएर आमा। हेलो साथीहरू, गुड मर्निङ एन्ड हवा सेवा सेवाहरू, नमस्कार। आज नि हजुरहरूलाई मेरो नयाँ दिन अनि मेरो नयाँ भिडियोमा स्वागत छ र हजुरहरू सबैजना कुशल हुनुहुन्छ होला भन्ने आशा लिएको छु र म पनि हजुरहरूको मायाले गर्दा एकदमै आराम कुशलै छु। र फर्स्टमा चाहिँ हाम्रोतिरको मौसम, हाम्रो बेलाका चोकको मौसम हजुरहरूलाई म देखाउँछु। वाह, आजको मौसम त कस्तो दामी पो रहेछ साथीहरू, हेर्नुहोस् त। आजको मौसम चाहिँ यस्तो छ। अनि हेलो सायरेम, हौवा गर्नु, हौवा गर्नुहोस् त, हौवा। यहाँ हेर्नुहोस् न छिटो। अनि हामी चाहिँ हिजो पसल गएको होइन? यस, हामी हिजो पसल गएको हो। खोइ, यस, मजाले बोल्नु अनि मात्रै। यस, मजाले मुखले। यस, यस भन्नु न। म, अनि बोल्नु अनि मात्रै। म भन्नु न अनि दिन्छु। म चाउचाउ दिन्छु। म सायारेम चामलिङ राई हो। ल, यहाँ चाहिँ हाम्रो चाउचाउ छ र हिजो पसल लगेको कि मैले हाम्रो डन्काजीले, अनि खुसी छ, आज पनि एकदमै खुसी छ। खान्छ त बाङ बाङ गरेर खाने होस्, बाङ बाङ गरेर खाने होस्। कि हजुर, के भन्नुभएको? छैन, सकेको। ए, हिजै खाइसक्नु भएको। यहाँ तलदेखि हेर्नु त है। छैन। पूजा मात्रै। हामी फुपू भदै मिलेर थुक्पा पकाउने। यस। मलाई मनपर्छ। मलाई खानु मन लागेको कुरा घरमा सधैँ ल्याइदिनुहुन्छ। वाउ। ल, हिँड्नुहोस्। अब हामी चाहिँ थुक्पा पकाउँछौँ, हिजो लिएर आएको होइन? यस हो। त्यो कान्छा बाङ बाङ गरेर मात्रै खाने। यो उता खान्छ। ब्रस गरेर आउनु पर्यो पहिलो कुरो। यहाँ खोले पकाउनु भएको रहेछ। कुखुरा नै आएन मात्रै वाना उठ्न नै। आम्मामामा, घाम त आज टङरङ्गै लागेछ हौ घाम। हेर्नुहोस् न आजको मौसम। आजको मौसम त वाउ वाला छ क्या, वाउ वाला। अनि आज पनि मैले चाहिँ यो घाम निस्केपछि उठेछु आज साथी। कस्तो रुघा लागेको जस्तो लाग्दैछ। म ब्रस गरेर आउँछु साथीहरू। फर्स्टमा हाम्रोमा लाइन चाहिँ छ, भोल्टेज नआएको कति दिन भइसक्यो।
र आजको दिन चाहिँ साथीहरू, मेरो दिन चाहिँ किचनदेखि सुरु भयो, किचनदेखि सुरु हुँदैछ। र यहाँ बान बसाएँ थुक्पाको, खोइ म खुवाउँछु कि आफै खानु नि? आफै खानुहोस् त, पक्का ज्ञानी मान्छे। ल भयो भयो, त्यति निकाल्नुहोस्, गमै खानुहोस् त ल। यसरी निकालेर खानुहोस् त ल, यसरी। ए वाउ, वाउ, खतरा खानुभयो नि। र हामी चाहिँ भात भान्सामा हो साथीहरू। आजको दिन चाहिँ किचनदेखि सुरु भयो। हेरौँ यहाँदेखि भरे। आमाले नयाँ ल्याउनु भएछ क्या यो मम्मी चाहिँ। र आजको दिन चाहिँ किचनदेखि सुरु हुन्छ, मेरो दिन सुरु भयो। यहाँदेखि म आज कहाँ कहाँसम्म पुग्छु, के के गर्छु त हेरौँ साथीहरू। अब म चाहिँ खानपिनतिर लाग्नु पर्यो साथीहरू। म चाहिँ अब हामीले चाहिँ हिजो फुपू भदैले थुक्पा लिएर आएको थियौँ, त्यही पकाउनु पर्ने हुन्छ आजको दिन। हाम्रो सायरेमलाई चाहिँ चाउचाउ पकाइदिनु भएको मम्मीले, अनि खाँदैछ। बजारे चिज खानु भनेपछि यति धेरै मन गर्छ, के गर्नु, बजारे चिज खानु नमिल्ने। कान्छा ज्ञानी भएर बस्नु। कान्छा?
हजुर।
तपाईँ ज्ञानी कि अज्ञानी?
ज्ञानी।
ज्ञानी? ज्ञानी भने ल एक गाँस पक्का खानुहोस् ल। बिरालो म ज्ञानी भन्दै ज्ञानी भन्दै बिरालोले हेर्दैछ। लु गम्म, हाम्मा गर्नुहोस् त। ल ज्ञानी मान्छे ल। 1, 2, 3,
4,
गो। वाउ, ज्ञानी हो नि सायरेम? सायरेम ज्ञानी हो? खोइ बोल्नु भएको? यस, यस। हामी चाहिँ फुपू भदै यसरी बस्दैछौँ साथीहरू। यहाँ खाना, आजको हाम्रो खाना पाक्दैछ, थुक्पा पकाउँदैछु म। अनि थुक्पा पकाउँदै पकाउँदै फुपू भदै हामी भान्सामा छौँ आज। कान्छा दिनुहोस् त एकचोटि। आलुको सुप बनाउँछौँ साथीहरू। आलु रेडी बनाइसकेँ, अब आलु काट्छु। हजुर, फाँकी गर्नु हुँदैन, रुन्छ नि। सायरेम त ज्ञानी हो नि, नि सायरेम ज्ञानी हो नि। ल, यो चाहिँ बिरालोलाई दिनु कि तपाईँ खानुहुने? मैले लगभग साथीहरू मैले खानपिन चाहिँ बनाइसकेँ। आजको दिनको खाना चाहिँ मैले बनाइसकेँ। अब यो थाल भाँडा म धोएर आउँछु। बिहानै कस्तो राम्रो घाम आएको थियो साथीहरू, फेरि पानी पर्ला जस्तो भयो, पानी पर्ला जस्तो छ क्या मौसम चाहिँ। अनि मैले चाहिँ किचनको काम चाहिँ बल्ल सकेँ साथीहरू। अनि अब दाइ चाहिँ आइसक्नु भयो। आमा, आमा, फाइनली हाम्रो खानेकुरा पाकिसक्यो। सायरेमले लगिदिनुहुन्छ सबैजनालाई। लु, काकाले पासी बेले लगिदिनुहोस् त, पासी बेले। ज्ञानी पो अरे सायरेम त, ज्ञानी। बिरालो आएछ हाम्रो घरमा। को बिरालो आउनु भएछ? वाह, बजु र सायरेम। को बिरालो आउनु भएछ हाम्रोमा? ए लु।
हौवा सारेम। हो। हो। सारेमले पकाउनु भएको है यो चाहिँ। साथीहरू, म चाहिँ फाइनली मेरो किचनको कामहरू सकाएर हाम्रो घर सबै पानीले नि हानेर भत्काएको छ। अब गाउँघरमा त सबै माटोको घर हुन्छ नि त साथीहरू। हाम्रो चाहिँ भुइँहरू सबै माटोको हुन्छ। हाम्रोतिर चाहिँ अरू सबै काठको हुन्छ, अनि भुइँ चाहिँ सबै माटोको हुन्छ नि त। अब गाउँघरमा चाहिँ अब चाहिँ कतिपय ठाउँमा चाहिँ नि सिमेन्टीले ढलाइ गरेको हुन्छ होइन, गर्नुभएको हुन्छ। हाम्रो चाहिँ अझै पनि ढलाइ गरेको छैन क्या। हाम्रो चाहिँ माटोकै घर छ। पानीले हानेर हाम्रो घर सबै भत्किएको छ। गाउँघरमा यस्तै त हो नि। र म चाहिँ आज अघि पानी पर्ला जस्तो भएको थियो मौसम, तर साथीहरू, कोही के कराउँदैछ? पानी पर्ला जस्तो भएको थियो, तर मौसम एकदमै क्या खुल्ला खुल्ला पनि छैन, आकाशतिर ट्वालो छ, घाम लागिरहेको छ, लागिरहेको छ क्या। अनि त्यही भएर म आज थोरै माटो खनौँ कि भनेर सोच बनाएँ। दिउँसो अब खानाहरू खाइसकेपछि चाहिँ अनि दाइ चाहिँ गोठालो जानुभयो, आमा र भदै चाहिँ घरमा। अघि चाहिँ भदै र म घरमा थियौँ। अनि म चाहिँ कामहरू सकेपछि माटो खन्ने सोच बनाएँ। अरू कामहरू आज गर्नुपर्छ भनेर भन्नु भएन घरमा। अनि माटो खन्नु सोच बनाएर म चाहिँ माटो खन्नु आएको साथीहरू। यस्तोमा माटो अब घर लिप्ने माटो यहाँ खोज्नुपर्छ अनि लानुपर्छ क्या। अनि म चाहिँ माटो थोरै खनेर सुकाउने सोच बनाएको छु साथीहरू आज चाहिँ। ल है, मैले चाहिँ यति माटो हालेको छु कि ठेलिदिने मान्छे पनि कोही नि आएको हुनुहुन्न, म एक्लै आएको छु। बोक्नु सक्छु कि सक्दिनँ अब। मरेर उठाएँ साथीहरू, एकचोटि त मेरो डोको नै पल्टी गयो। यो भारी बोक्दाखेरि चाहिँ ठेलिदिने मान्छे नभएपछि बोक्नै गाह्रो, उठाउनै गाह्रो। अनि फेरि आजभोलि चाहिँ सबै माटो भिजेको छ, अनि त्यो भएर लास्टै गह्रौँ हुन्छ क्या साथीहरू। अनि गाउँघरमा चाहिँ यस्तै हो साथीहरू, काम भन्ने कुरा कहिले पनि सकिँदैन। थोरै थोरै भए पनि काम चाहिँ एकदमै गरिराख्नुपर्छ, पर्ने हुन्छ। र गाउँघरमा बस्नुको फाइदा यही हो, गाउँले हुनुको मजा यही हो, काम गरिराख्नुपर्छ। गाउँघरमा काम किन कहिले पनि सकिँदैन है साथीहरू। गाउँघरमा काम सकेको दिन त होला, सायद हामी पनि सकिन्छौँ होला। धेरै नै भएछ अलिक साथीहरू भारी चाहिँ। यो गाउँघरमा काम यस्तै हुन्छ साथीहरू।
हेर्नु है साथीहरू, माथिदेखि सर्दै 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 यहाँ ल्याएपछि मैले बारी उठाउनु सकिरहेको छु क्या। अनि अघिभन्दा थोरै हालेको र अनि झनै तान्नु सकिनँ। माटै गह्रौँ छ नि त साथीहरू, अचेल पानीले भिजेर। हेलो। मैले उचाल्नु पनि सक्दै छुइनँ क्या। दुईचोटिमा यति बोकेछु, तर माटो बोकेपछि चाहिँ डोकोको चाहिँ गहुँ नै निस्किन्छ। मैले त्यति ल्याएछु, त्यति मात्र ल्याएछु साथीहरू दुईचोटिमा। अब एकचोटि ल्याउँछु, अनि पछि म नुहाउँछु। आजको दिन चाहिँ साथीहरू, आजको दिन चाहिँ ल है, यस्तै यस्तै गरेर जानु लाग्यो। आजको मेरो दिन चाहिँ यस्तै छ। एक हातले त उचाल्नु आया नसक्नु रहेछ, दुई हातले। दाइले कराउनुहुन्छ होला क्या। अनि यो अब सुकाउनु पर्छ, सुकेपछि घर लानुपर्छ। अनि लगभग आजको मेरो ड्युटी चाहिँ यति नै होला साथीहरू। अब घरमा झाराङ झुरुङ कामहरू त भइ नै हाल्छ भरे, अनि खानपिन त बनाउनै पर्छ। र आजको दिन चाहिँ मैले यसरी बिताएँ साथीहरू। हेर्दै हुनुहुन्छ होला, गाउँघरमा चाहिँ यस्तै गर्नुपर्छ। डोको पनि फाटी गयो, त्यति माटो बोकेको आठा जिउ चिलाएर साथीहरू। त्यसले कट्टु बेकार त्यो कुर्सी किन लडाउनु भएको? हाम्रो यसरी 4 दिनपछि लाइन आएर आमा, हाम्रो यहाँ टिक्लु चाउचाउ खाँदा मात्रै मसँग मिल्छ। यहाँ 4 दिनपछि लाइन आएर टिभी हेर्नु हुँदैछ। मुस्को। मेरो कोठामा चाहिँ के छ? बाई बाई गर्नु अनि माथि अनि माया गर्नु। अब के खानु हुने? नाम भन्नु न। मेरो कोठामा चाहिँ हिजो ल्याएको सामान छ कि, त्यही भएर उसले चाहिँ माग्दैछ। र सुरुदेखि लास्टसम्म भिडियो हेर्नुहुने सम्पूर्णलाई धेरै धेरै धन्यवाद। अनि सबैजनालाई धेरै माया, मिठो सम्झना। भोलि भेटौँला, बाई बाई।